जाम के जाम भने मान्दै मान्दैन नि ए होइन। अब यो खाने कसरी है, दाल हो कि झोल हो, सानी खाने कुरो भएन। 2-3 घन्टा चाहिँ यतै भुलिन्छ भन्ने जस्तो छ कुरो। सो फाइनली हामी चाहिँ टक्क यो हेर्ने So hello guys, welcome to my new vlog. र आजको भ्लगमा चाहिँ हामी चाहिँ त्यो के अरे युनिभर्सिटीको चाहिँ ओपन क्याम्पस जाँदैछौँ। हेरौँ त्यहाँ के के हुन्छ, कसो हुन्छ आजको दिन। जे होस् युनिभर्सिटी चाहिँ यहाँदेखि लगभग 1 घन्टा लाग्छ र म र ओना चाहिँ ठ्याक्कै जाँदैछौँ। के छ, उसको त निद्रा पुगेछ। म चाहिँ ट्याक्कै कामबाट आएँ अनि 7-8 बजीतिर चाहिँ हिँड्नुपर्ने भएर 1 घन्टा चाहिँ किन सुत्ने भनेर चाहिँ नसुते चाहिँ यसो सोनामामा हिँड्दै हो। सायद आज चाहिँ साँझसम्म के कस्तो हुन्छ। सो उसले चाहिँ काममा चाहिँ छुट्टी माग्छु भन्दैछ। ठिक छ, जे होस् अब के हुन्छ आजको दिन चाहिँ। सो स्टे ट्युन है। साकाएकीकोबाट चाहिँ होइन, साकाएकीबाट चाहिँ हिँड्ने, अब ट्रेन कुरेर चाहिँ टक्क जाने हो। यहाँबाट लगभग कति 30-40 मिनट जति लाग्छ। यो गएकोको चाहिँ यो हुन्छ नि, गएकोले चाहिँ जस्तै स्कुलले चाहिँ त्यो के अरे बस चाहिँ पठाउँछ लिनलाई। सो के छ, ठिक छ, ओके?
No, okay.
निद्रा लागिरह लास्ट, म त सुत्दै नसुती आएको। बसौँ है, यहाँ चेयरहरू यस्तो यस्तो हुन्छ। त्यहाँदेखि पानी किन न है? हँ? त्यही हो, I hope अब भिडियो चाहिँ ठिक्कको बनाऊँ भनेर आएको छु। सो के के हुन्छ आज दिउँसभरिको?
2 घन्टा सुतेँ, 3, 4, 5 बजे म उठेको थिएँ।
हो ल, म त सुत्दै सुतेँ होइन। सो हामी चाहिँ टक्क यो के अरे स्टेसनमा आइयो। यहाँ चाहिँ सेन्सेलले हामीलाई पिकअप गर्नुभयो। यहाँबाट चाहिँ बसमा जाने हो। ट्रेनमा निदाएर है नानी, यसो ट्रेनमा निदाएर धन्नै झर्ने यार। टक्क ठाउँमा यस्तो बवाल छ यहाँको ठाउँ चाहिँ। यस्तो अब यहाँको चाहिँ कस्तो हेर्नुपर्छ है। सो हामी चाहिँ अब टक्क के अरे बस होइन, बसमा चढ्थ्यो।
हो।
आफ्टर अब 2 वर्ष, लगभग 1.5 वर्षपछि बसमा चढिरहेको म।
चढेको थिएँ अस्ति एक दिन।
म त नेपालबाट आएर पहिलोचोटि हो यहाँ बसमा चढेको यार। आयो अब रमाइलो होला होइन। अब चाहिँ यो चाहिँ ठ्याक्क हाम्रो गाक्कोमा जान्छ। सो गाक्कोमा अब कस्तो हुन्छ के हुन्छ होइन त्यहाँ गएर।
सिम निकाल्न।
सो हामी चाहिँ यो गाक्को सीमामा चाहिँ आउनु थाल्यो होइन। के छ, कति एक्साइटेड?
No excited.
किन?
निन्द्रा लागिरह।
मलाई नि निद्रा त लागिरहेछ, नसुती आएको मान्छे। तर त्यो ठाउँ चाहिँ यस्तो बवाल छ होइन, यस्तो पुरै टक्क गाउँ जस्तो छ होइन। जे होस् कति मिनट, धेरै त टाइम त लाग्ने हुन्छ, 50, 10, 55, 15 मिनट लाग्यो। गएको चाहिँ सायद यतातिर होला, त्यहाँ देखाएको मुनि होइन चाहिँ।
कति घुम्नु पर्ने रहेछ है। अघि त त्यतै देखिरहेको।
आइयो आइयो।
अर्कै।
ओए।
छ्या, हराइन्छ।
यो त गल्ली गल्ली भित्र भित्र आइयो है।
अँ, हराइन्छ हामी त होला।
यत्रो हिँडेर जान सकिन्न के अरे स्टेसनसम्म।
बस त होला नि, केही होला नि सिस्टम यहाँको। गएको चाहिँ आइयो, अब यहाँ लाइन लगाएर बस्ने मान्छे।
भयो यार, सानो त्यो क्यामेरा लिएर
हामी चाहिँ टक्क यो गएकोमा आइयो। अब हेरौँ सिन्सेले क्यामेरा स्यामेरा बोकेर। सरी, यस्तो गर्मीमा पुरै लिन आएन 15-20 जना 8 जना मान्छेलाई। अरू के दिन आइपुग्छ गएको त खतरा यो। अब यो ग्राउन्ड हुन्छ, ग्राउन्ड के छैन, झ्याउकिरी गराएर झ्याउकिरी गराएर।
हाई हाई हरियाली पनि छैन।
अब हेरौँ के हुन्छ, यहाँभित्र लगेर के गर्छन् हामीलाई।
हेर।
फाइनली हामी चाहिँ टक्क आइयो। के छ आइएको क्लास। सो फाइनली हामीलाई चाहिँ यस्तो खानासाना खाना दिए होइन। अब यो खाने कसरी है, दाल हो कि झोल हो, सानी खान थालेन होइन। अब के खा कसो हो, यही हो नास्ता सास्ता खान दिए। कस्तो खतरा भ्यू है यहाँबाट। टक्क हामी यहाँ बस्यो नि, बसमा उभियो, बसमा तिम्रो खिचेन कि खतरा मान्छे छ। जाम दाइ, ओ दाइ
नम्बर यार
जाम के जाम भने मान्दै मान्दैन नि। बड्डोलाई के भयो अङ्कल,
नबोला
जान्न भन्छ नि, जानै मान्दैन नि यार, गमक्क पऱ्यो। जाम न ल, नजाने भन्छन् यार, हेर्छन् फेरि।
तिमी सेन्स हेर न कस्ता
खोइ को तिमी त गाड हुन् के,
होइन के त्यहाँ कोट प्यान्ट लगाएको उता।
तिमी सेनमनका हुन् कि कताका हुन्? अब यहाँबाट हामी चाहिँ हिँड्न थाल्यो, पकाए 3 बजेसम्म दिमाग खराब गरायो। के भयो? ल जाम जाम दाइ, जाने भने। हामी चाहिँ अब ओपन क्याम्पसबाट चाहिँ फर्किएर अब चाहिँ कता जाने, आज छुट्टी होइन, के गर्ने भन्ने सोचेर फिल्म हेर्ने जाने चाहिँ कुरो भयो, डिसाइड भयो होइन। स्पाइडर ब्रान्ड न्यू भन्ने फिल्म चाहिँ लागिरहेछ। अब जापान आएदेखि फर्स्ट एक्सपिरियन्स अब कस्तो हुन्छ फिल्म हेर्न चाहिँ जाँदैछौँ। सो यहाँदेखि चाहिँ हल्का आए 10 मिनट जति हिँड्नुपर्ने हुन्छ। सो I hope त्यहाँ गएर चाहिँ टिकट सिकट काटेर कस्तो हुन्छ फिल्म सिल्म अब केही नयाँ गरौँ न भनेर चाहिँ यसो जाँदैछु। सो हेरौँ के हुन्छ। हामीहरूले चाहिँ टिकट काट्यो, टिकट चाहिँ हल्का ढिला, कति 8:35 देखिको सोको चाहिँ टिकट काट्यो। जे होस् अब यहाँ कति 4-5 बजिसक्यो, रुममा जाने कुरो भएन, 2-3 घन्टा चाहिँ यतै भुलिन्छ भन्ने जस्तो छ कुरो। सो अर्ना पनि यहाँ थकित भएर बसेछन्। सो जे होस् अब फिल्म हेर्ने हेर्ने अब इङ्ग्लिसमा हेर्ने भन्ने कुरो भयो। सो कस्तो छ फिल्म चाहिँ, फिल्म हेरेपछि म एउटा रिभ्यू बनाउँछु। सो स्टे ट्युन। अहिले हामी चाहिँ टक्क यो हेर्ने ठाउँसिम आउनु थाल्यो। अब क्यामेरा लान दिन्छ दिन्न थाहा छैन। सो यहाँदेखि चाहिँ अब के हुन्छ पछि चाहिँ म भन्छु। सो त्यही हो, अब स्टे ट्युन होइन, फिल्म हेर्न अझै गएको होइन। अब यहाँ चाहिँ के हो, सामान कता राख्न पाइन्छ, लान पाइन्छ पाइन्न, के हो कसो हो, त्यसपछि चाहिँ अरू कुरा हुन्छ। त्यतिन्जेलको लागि चाहिँ स्टे ट्युन। फाइनली हामी चाहिँ आइयो यहाँ होइन, अब यसो हेर्दैछौँ।
頑張んなきゃ勝てないなんて弱いやつってめんどくさいね。俺たち。
so guys हामी चाहिँ टक्क फर्किन थाल्यो होइन, फर्कियो भनौँ न। अब यहाँदेखि चाहिँ जियोस फिल्म मुभी चाहिँ हेऱ्यो होइन, तर त्यस्तो हो जस्तो त छैन होइन। जियोस हामी चाहिँ टक्क यताउति हेऱ्यो। सानी त्यो ऊ लोकेसन हेर न, अब चाहिँ कहाँबाट निस्किने, ट्रेन पाइन्छ पाइँदैन थाहा छैन, तर जे होस् फिल्म चाहिँ हेरियो। जापान आएर फर्स्ट टाइम फिल्म एक्सपिरियन्स, जे होस् नेपाल जस्तै रहेछ कि त्यस्तो फरक नै है?
चुप लागा त।
है सानी?
ओके।
अब त्यही हो। अब आजको भिडियो, आजको दिन चाहिँ एकदम लामो भयो। सो त्यस्तै हो। सो सबैले सपोर्ट गर्नुभयो, सो यहाँसम्म हेर्नुभयो, लाइक सेयर एन्ड सब्सक्राइब गर्नु होला। सो टाटा बाई बाई, Jay Nepal, love you all.